आर्थिक प्रलोभनमा परेर व्यक्तिगत रिसिपी पनि थियो हामी सबैको, म, दुर्गेश दाई, सरोज ओली सर, सम्राट भाइको व्यक्तिगत रेसिपी पनि थियो मेरो होइन। दाईहरूले
दाई भन्नाले को?
सरोज सर, दुर्गेश दाई र सम्राट भाइले पनि मलाई धेरै ठुलो आर्थिक प्रलोभन देखाएको थियो। मैले यसरी आर्थिक प्रलोभन परेँ, म गर्न बाध्य भएँ। पल दाईसँग हामीले बार्गेनिङ गरेनौँ, त्यो सरोज सरले गर्नुभयो। सरोज सरले जुन गर्नुभयो नि तँलाई पलले, उहाँले त मैले त सुने होइन, सुन्ने अनुसार 1 करोड माग्नुभयो अरे।
कति माग्नुभयो?
1 करोड 50 लाख समीक्षालाई दिने, 50 लाख चाहिँ हामी बाँड्ने भन्ने कुरा थियो। साथी भएर साथीलाई घात गर्न अलिकति पनि लाज लागेन भनेको छ नि। त्यो बेला त हाम्रो लागि घात भन्ने त सामान्य कुरा हो, अङ्गभङ्ग त के ठुलो कुरा हो, घात त सामान्य कुरा हो। रिस उठ्यो बेला मान्छेले हानिदिन्छ नि, आफ्नै बाउले छोरालाई मारे गरे गर्छन्, छोराले आफ्नै बाउलाई मारे गरे गर्छन्, श्रीमतीले श्रीमान, श्रीमानले श्रीमती मारे गरे गर्छन् होइन। तपाईँहरू मिडियाको तपाईँहरूलाई थाहा हुन्छ होइन। यी भने त सामान्य कुरा हो नि। रिस बेला हामी हानिदिन्थ्यौँ, जे पनि गरिदिन्थ्यौँ। मलाई उस्काउनुहुन्थ्यो दाइलाई, म किन हान्दैन तैँले हिजो इसबाट त्यसको जुत्ता बोकिस्, यो गरिस् यार, तँलाई आज यसले यस्तो गर्ने, उस्काउनुहुन्थ्यो। म नि उस्केँ, म उस्किन नहुने, मेरो उस्किन मेरो गल्ती हो, उस्किन नहुने हो होइन।
भन्नाले तपाईँलाई कति पैसा दिने भन्ने कुरा केही सहमति भएको थियो कि तपाईँहरू बिचमा?
पैसा यति पैसा नतोकाउँ सर होइन, एक खालको मौखिक सहमति भएको थियो। कृष्णले यो गरेपछि हामीले कृष्णलाई यति पैसा दिनुपर्छ भन्ने थियो होइन। सबै कुरा लिखित हुँदैन होइन, कतिपय कुरा चाहिँ मौखिक पनि मान्छेको प्रमाण हुन्छ भनेर म यो कुरा गर्न बाध्य भएँ। म त हुँ नै होइन, म त हुँ नै, म लगायत म त सानो भिलेन हो होइन। म लगायत सरोज ओली सर, दुर्गेश थापा दाई, सम्राट चौलागाई अनि समीक्षा बहिनी पनि भिलेनै हो कि होइन। म त हो नै, त्यो त बुझ्न पाइयो नि, पब्लिकको आफ्नो राइट हो, राइटलाई राइट र रङलाई रङ भन्न त अधिकार छ नि पब्लिकलाई।
झोलै बोकेर घरै पठाइदिने सम्मका कुराहरू आए होइन। यो प्लानहरू चाहिँ कसले बनायो? डाइरेक्टर को हो? यो कथा लेख्ने चाहिँ को हो? यो
त्यसको प्लानर पनि हामी सबै हो, डिरेक्टर पनि सबै हो।
सबै।
एकले एउटा कुरा भन्दा अर्कोले मिलाउँथ्यौँ, यो कुरा यहाँ मिलेन, यो गर्नुपर्छ है भन्थ्यौँ। हामी आपसमा बसेर सल्लाह गर्थ्यौँ, छलफल गर्थ्यौँ र कुन राइट कुरा त्यसलाई मात्र उ गर्थ्यौँ कि यो गर्नुपर्छ भन्ने हाम्रो फाइनल प्लानमा जान्थ्यो कि त्यो कुराहरू सबै हो। यसको सिनेमाटो डिरेक्टर यो भन्दा पनि होइन, डिजाइनर भन्दा पनि यसको यो सबै हो। पछिल्लो समयमा मैले वास्तविक घटना के हो भनेर भन्नुपर्छ, ताकि हामीले गरेको गल्तीले, हामीले गरेको प्लानले कोही पनि मान्छेको, एउटा साधारण मान्छेको पनि लाइफ बर्बाद नहोस् होइन। मैले जुन खालको भने मेरो फ्यामिलीले पनि मलाई धेरै गाली गर्यो होइन, साथीभाइले पनि छरछिमेकमा रहेका तोसालाई त्यही गर्न गएको हो त्यहाँ होइन। यी कुराहरू भनेपछि म बरु सही कुरा भनेर म जेल जान तयार। मैले गरेको गल्तीमा र मैले मात्र होइन, मेरो टिमले गरेको गल्तीमा हामी सबैलाई सजाय हुनुपर्छ।
जस्तो अहिलेसम्म सार्वजनिक भएका अडियोहरू होइन मा त अब उहाँको करियर सिद्ध्याउने सँगसँगै अब
मान्छेलाई त पैसाले कहिले पनि पुग्दैन नि त होइन, आवश्यकता त दिन प्रतिदिन बढ्दै जान्छ होइन। तपाईँलाई अहिले कसैले प्रेम सरलाई म 5 करोड दिन्छु भनेपछि तपाईँले कुनै काम गर्न बाध्य हुनुपर्छ, यो तपाईँको नियत छ छैन त्यो I don't know होइन। तर पनि मलाई त्यो खालको आर्थिक प्रलोभन देखायो र व्यक्तिगत रिसिपी पनि थियो सर, आर्थिक नै नभनौँ सबै कुरा होइन, व्यक्तिगत रिसिपी पनि थियो मेरो। म
व्यक्तिगत दृष्टि कस्तो कि तपाईँ म्यानेजर भएको हिसाबले तपाईँ पलजीले तपाईँलाई कस्तो व्यवहार गर्नुहुन्थ्यो, हेप्नुहुन्थ्यो?
होइन, जब मैले उहाँहरूको प्लान सुने नि म आफै चकित भएँ कि मलाई त एकैचोटि काठमाडौँमा घर गाडी किनिदिने कुरा गर्नुभयो होइन। सम्राट भाइसँग पनि टन्नै पैसा, सम्राट भाइले नै भन्नुभयो कि दाइ यो प्लान सक्सेस भयो भने म तपाईँलाई 2 करोड दाइ भन्यो होइन। यी कुराहरू भयो। जुन प्लान भयो नि, जुन चाहिँ के भन्नुभयो भने दाइहरूले, पल हामीले यस्तो भन्यो कि पल दाइलाई हामीले कसरी डरायौँ है सुन्नुहोस्, अन्डर 20 अझै 18 वर्षभन्दा तलको केटीले मलाई फलानुले जबरजस्ती गर्न खोज्यो भन्यो भने मात्रै त करणी मुद्दामा, जबरजस्ती या करणी मुद्दामा 5-6 वर्ष जेल जान्छस् बाबु, लाइफ त सक्यो। पल्साको आजको जुन लाइफ छ त्यो त फ्याट्ट भएको होइन, बिजुलीको बटन जस्तो होइन, त्यो त सडकबाट स्ट्रगल गरेर उहाँहरूको स्ट्रगलको कहानी त तपाईँहरूलाई पनि थाहा छ, सबैलाई थाहा छ होइन। त्यसले आफ्नो करियर सबैभन्दा त्यसलाई आफ्नो करियर प्यारो छ। हामीले यो कुरा भनेपछि त्यो हाम्रो नियन्त्रणमा आउँछ र जिन्दगीभरि त्यसलाई हामीले नचाउन पाउँछौँ, हाम्रो मुठीमा हुन्छ, हामीले नचाउन पाउँछौँ, हामीले बस भने बस, उठ भने उठ, यो हुन्छ। र अब यसको असानो कसलाई बनाउने भन्दा त हामीले त मिलेन। अडियो सार्वजनिक भन्नाले यो
अडियो सार्वजनिक भयो जुन अडियो रेकर्ड चाहिँ कहिले भएको?
त यो 1 वर्ष भयो सर, यो त लामो प्लान हो नि, यो त धेरै 1 वर्ष ठ्याक्कै 1 वर्ष भयो, ठ्याक्कै भयो 1 वर्ष।
एक वर्ष भइसक्यो। ए भनेपछि तपाईँहरूले पलजीसँग पैसाको बार्गेनिङ पनि गर्नुभयो?
यो गत महिना जेठ महिनाको अडियो, पल पल दाईसँग हामीले बार्गेनिङ गरेनौँ। उनी पनि होइन, फेरि समीक्षा
उनी त पहिला जस्तो यो प्रयोग हुनमा सहमत भएनन् होला नि त उनी पहिला सुरुमा चाहिँ।
सुरुमा त सुरुको त अब दुर्गेश दाईलाई थाहा छ त्यो कुरा त। सुरुको दिन त हामी त दुर्गेश दाईभन्दा एक स्टेप तल म र सम्राट भेटेको, म सम्राट र सरोज सर सँगसँगै भेटेको हो क्या। त्यो के भयो, कसरी गर्ने, के गर्ने भन्ने विषयमा चाहिँ अब यो भयो, केही नजिक भएका कारणले गर्दाखेरि यसलाई यसरी फसाउन सकिन्छ नि त, थोरै भए पनि करियरमा धब्बा लाग्छ यसको होइन, यति पनि भयो भने भोलि अदालतले सफाइ गरेर पल दाई राइट हुनु होला र के, तर थोरै भयो भने धब्बा त लाग्छ नि त, नियत के हाम्रो त्यही थियो होइन। समीक्षाले सुरुमा रङ भन्यो कि मलाई, दाइ यस्तो यस्तो छ, मेरो पेटमा चाहिँ म प्रेग्नेन्ट छु भनेपछि त म त झस्केँ होइन, मैले त अब एउटा नारीको साथ त दिनु पऱ्यो, छोरी चेलीको साथ, त्यही पनि बहिनी हो मेरो समीक्षा, बहिनीको साथ दिनु पऱ्यो भनेर मैले सर यस्तो यस्तो भएको छ भनेर भनेपछि त्यो रहेनछ क्या। जब त्यहाँ भनेछ नि त्यो अडियोमा के लेखौँ अब, ए दाइ मैले त्यो भने खाली हो, के लेखौँ भनेर भनेपछि यो यो लेखौँ भनेर भन्नु, यो कुरा मैले सरोज सरलाई सुनाइसकेपछि सरोज सर पनि हाम्रो प्लानमा समावेश हुनुभयो क्या।
ए
हाम्रो प्लानमा समावेश भएपछि अब यो गरौँ भाइ, उहाँलाई त धेरै कुरा थाहा छ नि त, हामी त म त केही पनि थाहा छैन होइन, दुर्गेश दाईलाई सरोज दाईलाई त यो नियम कानुनका कुराहरू धेरै थाहा छ, अनि उहाँहरूको सल्लाह अनुसार चाहिँ हामी कसरी जाने भन्ने हामी सबै अगाडि बढ्यौँ।
अहिले खास नबुझेको मानिसहरूले चाहिँ सरोज ओलीको दुश्मनी पल शाहसँग के र दुर्गेश थापाको दुश्मनी पल शाहसँग के र उनीहरू
कार्यक्रम स्टेजहरूको फोन आउँदाखेरि मैले कहिले पनि म डिल गर्नुपर्ने त मैले हो नि त, म्यानेजरको हकमा दुर्गेश दाईले डिल गर्नुहुन्थ्यो कि, अनि पैसा पनि आधी आधी, कतिपय ठाउँको त पल दाईले पैसै पाएको छैन ल, दुर्गेशसँग गरेका कैयौँ स्टेजको पल दाईले पैसै पाउनु भएको छैन, दुर्गेशको म्युजिक भिडियो नि फेरि खेल्न पर्ने रे, अब सरोज दाईको पनि त्यही होला केही होला।
ओहो
अनि पछिल्लो समय सम्राटसँग पनि त्यो खालको आन्तरिक के भइसकेपछि सम्राटसँग पनि यति नै यो गर्नुपर्छ, म्युजिक भिडियो यो गर्नुपर्छ भन्ने हुन्छ नि त होइन, म त प्रड्युसर होइन, अनि उहाँहरूको त्यो दुश्मनी मेरो केही मेरो आन्तरिक दुश्मनी थियो सर, म कुनै दिन भनौँला दाइसँग, जुन अहिले क्लियर छ।
जस्तो अब उहाँको करियर सिद्ध्याउने त कुरा
मैले त 100% दिइरहेको होइन, म साथै नदिने भए यो प्लान भन्नै आउँथेन नि।
अहिले
खास वास्तविकता कुरो वास्तविक
भन, तपाईँले अहिले गल्तीको रियलाइजेसन गर्नुभयो।
मनैदेखि सर होइन, मैले अहिले साथ नदिएको भए अहिले पल्दालाई मैले यो कुरा नभने भए आज तपाईँहरूमाझ पल्सा रहनुहुन्थेन।
ओहो।
बढी हात त यसमा दुर्गेश दाईकै छ जस्तो लाग्छ, किनभने यो मेन प्लान पहिला दुर्गेश दाईको घरमा बसेर बनाइएको प्लान हो होइन, समीक्षा बहिनी लगायत दुर्गेश दाईले बनाइएको प्लान। त्यसपछि पलको अगेन्स्टमा को को मान्छे छ, को को व्यक्तिहरू छ पलको अगेन्स्टमा, त्यसलाई खोज्नु पऱ्यो भन्दा मार्केटमा म पनि भेटेँ, मैले सहस्र नमाने होला, मलाई आर्थिक प्रलोभन देखाइयो होइन, करोडौँको चलखेल हुन थाल्यो होइन। त्यस पछाडि चाहिँ मैले पनि ओके गरेँ यो कुरा, मैले ओके गरेँ, मैले ओके गरेपछि अब सरोज सर त मेरो आदर्श गुरु।
नमस्कार दर्शकहरू, सम्पूर्ण मिडियामा स्वागत छ। म प्रेम पुनको तर्फबाट पल शाह र एकजना नाबालिग गायिका बीचको सम्बन्ध र त्यसपछि उत्पन्न भएको विभिन्न घटनाक्रमले यति बेला सर्वत्र चासोको विषय बनेको छ। सोसियल साइट र सोसियल मिडियाहरूमा यति बेला चर्चा छ त यही विषयकै चर्चा छ र अहिले खास गरी चर्चित नायक पल शाहलाई प्रहरीले खोजिरहेको पनि भनिएको छ। आज हामी यही परिप्रेक्ष्यमा रहेर कुराकानी गर्दैछौँ। खास गरी पलजीले फेसबुक पेजमा एउटा स्ट्याटस लेख्दै उहाँले केही अडियोहरू सार्वजनिक गर्नुभएको थियो र त्यहाँ चाहिँ केही व्यक्तिहरूको नाम पनि उहाँले मुछ्नु भएको थियो। ती व्यक्तिको नामहरू मुछिने क्रममा एकजना यस्तो व्यक्तिको नाम मुछियो कि उहाँकै आफ्नै म्यानेजर कृष्ण जोशीको नाम पनि उहाँले लेख्नुभयो र त्यसपछि ती धोका दिने धोकेबाजहरूको नाम भनेर उहाँले त्यो अर्थमा लेखिरहँदा आज हामीसँग कृष्ण जोशी हुनुहुन्छ। उहाँ कलाकार हुनुहुन्छ र उहाँ लामो समयदेखि पल शाहको म्यानेजरको रूपमा काम गर्दै आउनुभएको थियो र आज उहाँले केही कुरा भन्नुहुनेछ यो घटनाको विषयमा र खास के भएको हो, कसरी चाहिँ यो घटना हुन पुग्यो, यही सेरोफेरोमा रहेर आज हामी कुराकानी गर्दैछौँ। अब म कुराकानी सुरु गर्छु। नमस्कार, स्वागत छ तपाईँलाई।
नमस्ते, thank you.
अब तपाईँ त धोकेबाजै निस्किनु भयो नि त होइन?
म मात्र होइन सर, धोकेबाज म पनि हो होइन, म लगायत सरोज ओली सर, दुर्गेश थापा दाई होइन, सम्राट भाइ अनि समीक्षा बहिनी, हामी सबै धोकेबाज नै हो।
होइन, पलजीले त तपाईँलाई त्यति धेरै विश्वास गर्नुभएको थियो, आफ्नै म्यानेजर जस्तो मान्छे तपाईँ होइन, आफ्नै एकदमै भाइ, के बाध्यता आइपर्यो अथवा के भयो, तपाईँ के पैसामा बिक्नुभयो कि कसरी चाहिँ षड्यन्त्रमा फसाउनु भयो पलजीलाई?
आर्थिक प्रलोभन, आर्थिक प्रलोभन देखाइयो मलाई र आर्थिक प्रलोभनमा परेर व्यक्तिगत रेसिपी पनि थियो हामी सबैको, म, दुर्गेश दाई, सरोज ओली सर, सम्राट भाइको व्यक्तिगत रेसिपी पनि थियो मेरो होइन, प्लस आर्थिक प्रलोभनमा परे र मैले
हजुर। कसले दियो तपाईँलाई आर्थिक प्रलोभन?
दाईहरूले
दाई भन्नाले को?
सरोज सर, दुर्गेश दाई र सम्राट भाइले पनि मलाई धेरै ठुलो आर्थिक प्रलोभन देखाएको थियो। मैले यसरी आर्थिक प्रलोभन परेँ, म गर्न बाध्य भएँ।
भन्नाले
पैसा देखेपछि महादेवको पनि तीन नेत्र हुन्छ होइन। आर्थिक प्रलोभन परेर मैले यो सब गरेँ।
तपाईँलाई कति पैसा दिने भन्ने कुरा केही सहमति भएको थियो कि तपाईँहरू बिचमा?
पैसा यति पैसा नतोकाउँ सर होइन, एक खालको मौखिक सहमति भएको थियो। कृष्णले यो गरेपछि हामीले कृष्णलाई यति पैसा दिनुपर्छ भन्ने थियो होइन। सबै कुरा लिखित हुँदैन होइन, कतिपय कुरा चाहिँ मौखिक पनि मान्छेको प्रमाण हुन्छ भनेर म यो कुरा गर्न बाध्य भएँ।
पलजीले के तपाईँलाई राम्रो स्यालेरी दिनुभएको थिएन? तपाईँ पैसामा बिक्नुपर्ने अवस्था आयो?
स्यालेरी त राम्रै थियो सर होइन, मलाई धेरै माया पनि गर्नुहुन्थ्यो, तर मेरो यो नियत त थाहा थिएन नि त। मान्छेलाई त पैसाले कहिले पनि पुग्दैन नि त होइन। आवश्यकता त दिन प्रतिदिन बढ्दै जान्छ होइन। तपाईँलाई अहिले कसैले प्रेम सरलाई म 5 करोड दिन्छु भनेपछि तपाईँले कुनै काम गर्न बाध्य हुनुपर्छ, यो तपाईँको नियत छ छैन त्यो I don't know होइन। तर पनि मलाई त्यो खालको आर्थिक प्रलोभन देखायो र व्यक्तिगत रिसिपी पनि थियो सर, आर्थिक नै नभनौँ सबै कुरा होइन, व्यक्तिगत रिसिपी पनि थियो मेरो। म
व्यक्तिगत दृष्टि कस्तो कि तपाईँ म्यानेजर भएको हिसाबले तपाईँ पलजीले तपाईँलाई कस्तो व्यवहार गर्नुहुन्थ्यो, हेप्नुहुन्थ्यो?
होइन, उहाँले मलाई
के को व्यक्तिगत दृष्टि चाहिँ के
होइन व्यक्तिगत रेसिपी केही थियो, हाम्रा आन्तरिक कुराहरू लिएर केही व्यक्तिगत रेसिपी थियो र दाईहरूको पनि व्यक्तिगत रेसिपी थियो होइन। जुन चाहिँ दाईहरूले भनेको मान्नुहुन्थेन उहाँले होइन, पल दाईले मान्नुहुन्थेन। अब दुर्गेश दाईलाई त्यत्रो साथी भनेर हिँडाउनु भयो होइन, दुर्गेश दाईलाई नै उहाँले कतिपय कुराहरू दुर्गेश दाईलाई नै धोका दिनुभयो। यी सबै कुराहरू मिलेपछि के गर्ने त भनेर हामी बिच एउटा सङ्गठन बन्यो। सङ्गठन बनिसकेपछि अब के गर्ने त, पललाई के गर्ने भनेपछि हामीले सबैले सल्लाह गऱ्यौँ। हामी कुनै रेस्टुरेन्टमा बस्थ्यौँ, दिनभरि सल्लाह गर्थ्यौँ होइन। जति पनि अहिले जति पनि अस्तिमा अडियोमा आएका कुराहरू छन् त्यो 100% राइट छ र कतिपय कुराहरू त्यो अडियोमा पनि आएका छैनन् कि, जुन चाहिँ ठुला ठुला रणनीतिका कुराहरू थिए, ठुल्ठुला पलका हरेक सफल योजनालाई विफल बनाउने कुराहरू थिए होइन। कति त हामीले गऱ्यौँ, कति त हामीले गऱ्यौँ होइन। र अझै जान्नै तलमाथि पार्ने कुराहरू थिए होइन। यी कुराहरू त आएकै छैन।
भन्नाले पलजीलाई मार्नेसम्मको योजना थियो अथवा अङ्गभङ्ग पार्ने?
त्यो त अब योजना चाहिँ थियो, हामीले गरेका थियौँ होइन। तर अब त्यो घटना चाहिँ म आफैले फेरि हुन नदिएको के, मलाई माया लाग्यो त्यो मान्छेको होइन, मलाई दया लाग्यो पल दाईको होइन। मैले त्यो योजना बनाइसकेपछि योजनाको विस्तृत विवरण पल दाईलाई मैले भने, दाइ यो बारेमा यो कुरा हुँदैछ है तपाईँको, म त नुन खाएपछि थोरै पनि नुनको सोझो त गर्नु पऱ्यो होइन। मलाई त्योभन्दा पनि दाइलाई भेटेर यी सबै कुरा भनेपछि दाइले जुन मप्रति सहानुभूति देखाउनु भयो नि, त्यो कुरा मलाई ठुलो लाग्यो कि। र मैले त्यसपछि मैले पल दाईलाई स्पष्टकरण यो सबै यी कुराहरू सबै भनेपछि पल दाईले मलाई सहज स्वीकार्नुभयो, भाइ ठिक छ मान्छे लाइफ हुन्छ, तिमी पनि आर्थिक प्रलोभनमा पऱ्यो होला, गऱ्यो होला, तर अब कसको साथ दिन्छौ त फाइनल्ली होइन। मैले गल्ती नै नगरेका कुराहरू त तिमीहरूले यहाँसम्म पुर्यायौ होइन, अब चाहिँ फाइनल्ली तिमी कसको साथ दिने कृष्ण भन्दाखेरि मैले मन्दिर अगाडि कसम खाएर म दाइ तपाईँको साथ दिन्छु भनेर हिँडेँ, जुन आजसम्म म पल दाईलाई साथ दिइरहेको छु सर। त्यो बेला चाहिँ म लगायत हाम्रो टिमले गरेको प्लान 100% रङ छ र यो गल्तीको सजाय के हुन्छ हामी भोग्न तयार छौँ।
भनेपछि अहिले जस्तो पब्लिकले तपाईँलाई त भिलेनकै रूपमा बुझिरहेछन् होइन?
मलाई मात्र होइन, म त हुँ नै होइन, म त हुँ नै, म लगायत म त सानो भिलेन हो होइन, म लगायत सरोजिनी सर, दुर्गेश थापा दाई, सम्राट चौलागाई अनि समीक्षा बहिनी पनि भिलेनै हो कि होइन। म त हो नै, त्यो त बुझ्न पाइयो नि, पब्लिकको आफ्नो राइट हो, राइटलाई राइट र रङलाई रङ भन्न त अधिकार छ नि पब्लिकलाई।
यो प्लान चाहिँ कसले गर्यो? यो जस्तो यो अडियो रेकर्ड गर्ने, त्यसपछि त्यो हुन्छ नि अब यति पलजीलाई यसरी फसाउने, झोलै बोकेर घरै पठाइदिने सम्मका कुराहरू आए होइन? यो प्लानहरू चाहिँ कसले बनायो? डाइरेक्टर को हो? यो कथा लेख्ने चाहिँ को हो? यो
त्यसको प्लानर पनि हामी सबै हो, डिरेक्टर पनि सबै हो।
सबै
एकले एउटा कुरा भन्दा अर्कोले मिलाउँथ्यौँ, यो कुरा यहाँ मिलेन, यो गर्नुपर्छ है भन्थ्यौँ। हामी आपसमा बसेर सल्लाह गर्थ्यौँ, छलफल गर्थ्यौँ र कुन राइट कुरा त्यसलाई मात्र उ गर्थ्यौँ कि यो गर्नुपर्छ भन्ने हाम्रो फाइनल प्लानमा जान्थ्यो कि त्यो कुराहरू सबै हो। यसको सिनेमाटो डिरेक्टर यो भन्दा पनि होइन, डिजाइनर भन्दा पनि यसको यो सबै हो।
अब बढी हात त यसमा दुर्गेश दाईकै छ जस्तो लाग्छ, किनभने यो मेन प्लान पहिला दुर्गेश दाईको घरमा बसेर बनाइएको प्लान हो होइन। समीक्षा बहिनी लगायत दुर्गेश दाईले बनाएको प्लान, त्यसपछि पलको अगेन्स्टमा को को मान्छे छ, को को व्यक्तिहरू छ पलको अगेन्स्टमा, त्यसलाई खोज्नु पऱ्यो भन्दा मार्केटमा म पनि भेटेँ। मैले सहस्र नमाने होला, मलाई आर्थिक प्रलोभन देखाइयो होइन, करोडौँको चलखेल हुन थाल्यो होइन। त्यस पछाडि चाहिँ मैले पनि ओके गरेँ यो कुरा, मैले ओके गरेँ। मैले ओके गरेपछि अब सरो सर त मेरो आदर्श पुरुष, काठमाडौँमा म चप्पल लाएर हिँड्दाखेरि जुत्ता लाउनुपर्छ है भाइ भनेर सिकाउने मान्छे, मैले त एकचोटि सल्लाह त लिनु पऱ्यो सरसँग, सर यस्तो कुरा छ भन्दा कृष्ण तिमी इमिडिएटली यहाँ आऊ भनेर बोलाउनु भयो। हामी लगायत, म लगायत मेरो टिमहरू बस्यौँ। त्यसपछि प्लानहरू हुन सुरु भयो। जुन खनेको खाल्डो यति ठुलो हुन्छ हामी आफै पर्छौँ भन्ने थाहा थिएन त्यो बेला होइन। जुन अहिले त्यसको अब त्यसको सजायको भागीदार हामी अहिले छौँ। अब हामीले
जस्तो तपाईँ त अब प्रलोभनमा पर्नुभयो होइन, अब भले अहिले तपाईँ पलजीलाई साथ दिइरहनु भएको छ
मैले त 100% दिइरहेको थिएँ त होइन।
अहिले
म साथै नदिने भए यो प्लान भन्नै आउँथेन नि। खास वास्तविकता कुरो वास्तविक
भने तपाईँले अहिले गल्तीको रियलाइजेसन गर्नुभयो।
मनैदेखि सर होइन, मैले अहिले साथ नदिएको भए अहिले पल्दालाई मैले यो कुरा नभने भए आज तपाईँहरूमाझ पल्सा रहनुहुन्थेन। पल्सा घरमा अङ्गभङ्ग भएर घरमा बसिरहनु भए हुन्थ्यो होला, या यो के हुन्थ्यो होला, यो होइन बोल्नै नहुने कुराहरू पनि हुन्थ्यो होला होइन। ती कुराहरू हुन्थ्यो कि आज तपाईँहरूमाझ पल्सा रहनुहुन्थेन कि। मैले यो वास्तविकता जब मैले भन्नै पर्ने मेरो मनबाट मैले मानेन क्या सर, मानव हो नि म पनि, थोरै भए पनि त मानवता छ नि त होइन। कहिलेकाहीँ गल्ती गर्छु होला, कहिलेकाहीँ ठुल्ठुलो धन राशि चलखेलमा परेर गर्छु होला, तर मनले त के राइट के रङ त छुट्याएको हुन्छ नि त होइन। पछिल्लो समयमा मैले वास्तविक घटना के हो भनेर भन्नुपर्छ, ताकि हामीले गरेको गल्तीले, हामीले गरेको प्लानले कोही पनि मान्छेको, एउटा साधारण मान्छेको पनि लाइफ बर्बाद नहोस् होइन। मैले जुन खालको भने मेरो फ्यामिलीले पनि मलाई धेरै गाली गर्यो होइन, साथीभाइले पनि छरछिमेकमा रहेका तँ साला त्यही गर्न गएको हो त्यहाँ होइन। यी कुराहरू भनेपछि म बरु सही कुरा भनेर म जेल जान तयार। मैले गरेको गल्तीमा र मैले मात्र होइन मेरो टिमले गरेको गल्तीमा हामी सबैलाई सजाय हुनुपर्छ।
जस्तो अहिलेसम्म सार्वजनिक भएका अडियोहरू होइन मा त अब उहाँको करियर सिद्ध्याउने सँगसँगै अब जो नाबालिग गायिका छन् उनलाई चाहिँ जसरी हुन्छ पलसँग बिहे गराइदिने र त्यस बापत चाहिँ 1 करोड रुपियाँ समथिङ व्यक्तिले लिने, त्यसपछि 50 लाख आधा आधा बाँड्ने भन्ने त अब त्यो क्लियर कट बाहिर आइसकेको छ होइन। त्यो कुराकानी गर्दै गर्दा तपाईँ पनि त्यही हुनुहुन्थ्यो सँगै?
म त्यही थिएँ, त्यो 1 करोड त थोरै हो होइन, त्यहाँभित्र ठुल्ठुला डोनरहरू पनि थिए है। फेरि मसँग त पैसै छैन, मसँग त कहाँबाट, म त लाखको हैसियत नभएको मान्छे, करोडको कहाँबाट गर्नु, मैले त पैसा लिने हो होइन। जब मैले उहाँहरूको प्लान सुने नि, म आफै चकित भएँ क्या। मलाई त एकैचोटि काठमाडौँमा घर गाडी किनिदिने कुरा गर्नुभयो होइन। अब सम्राट भाइसँग पनि टन्नै पैसा, सम्राट भाइले नै भन्नुभयो कि दाइ यो प्लान सक्सेस भयो भने म तपाईँलाई 2 करोड दाइ भन्यो होइन। यी कुराहरू भयो। जुन प्लान भयो नि, जुन चाहिँ के भन्नुभयो भने दाइहरूले, पल हामीले यस्तो भन्यो क्या पल दाइलाई, हामीले कसरी डरायौँ है सुन्नुहोस्, अन्डर 20 अझै 18 वर्षभन्दा तलको केटीले मलाई फलानुले जबरजस्ती गर्न खोज्यो भन्यो भने मात्रै त करणी मुद्दामा, जबरजस्ती या करणी मुद्दामा 5-6 वर्ष जेल जान्छस् बाबु, लाइफ त सक्यो। पल्साको आजको जुन लाइफ छ त्यो त फ्याट्ट भएको होइन, बिजुलीको बटन जस्तो होइन, त्यो त सडकबाट स्ट्रगल गरेर उहाँहरूको स्ट्रगलको कहानी त तपाईँहरूलाई पनि थाहा छ, सबैलाई थाहा छ होइन। त्यसले आफ्नो करियर सबैभन्दा त्यसलाई आफ्नो करियर प्यारो छ। हामीले यो कुरा भनेपछि त्यो हाम्रो नियन्त्रणमा आउँछ र जिन्दगीभरि त्यसलाई हामीले नचाउन पाउँछौँ, हाम्रो मुठीमा हुन्छ, हामीले नचाउन पाउँछौँ, हामीले बस भने बस, उठ भने उठ, यो हुन्छ। र अब यसको असानो कसलाई बनाउने भन्दा त हामीले त मिलेन। यो समीक्षासँग केही सहकार्य, केही म्युजिक भिडियो, केही गीत गर्दा नजिक हुनुहुन्थ्यो होइन, केही नजिक हुनुहुन्थ्यो।
पात्र भेटियो
अब यही विषयलाई नै इस्यु बनाऊ। त्यो जति पनि प्लानहरू भयो नि सब स्क्रिप्टेड हो सर। सही कुरा, वास्तविक कुरा यो। बाँकी उता के अरे तनहुँमा के के मुद्दा सुद्धा भन्ने कुरा छ, त्यो त अब अदालतले गर्ने कुरा हो, अदालतले सबै देला होइन। अनि बाँकी कुरा चाहिँ पुलिस, नेपाल पुलिसले इन्भेस्टिगेसन गर्ला होइन, सत्य तथ्य प्रमाणहरू वास्तविक गर्ला, सार्वजनिक गर्ला। तर वास्तविक प्लान चाहिँ यो सुरु, यसको यो घटनाको उत्पत्ति चाहिँ यहाँबाट भएको।
भनेपछि जो नाबालिका गायिका छिन् उनलाई चाहिँ जो तेस्रो पक्ष तपाईँहरूले प्रयोग गर्नुभयो उहाँलाई,
हामीले प्रयोग मजाले गऱ्यौँ र उनी पनि होइन फेरि समीक्षा
उनी त पहिला जस्तो यो प्रयोग हुनमा सहमत भएनन् होला नि त पहिला सुरुमा चाहिँ।
सुरुमा त सुरुको त अब दुर्गेश दाईलाई थाहा छ त्यो कुरा त। सुरुको दिन त हामी त दुर्गेश दाईभन्दा एक स्टेप तल म र सम्राट भेटेको, म सम्राट र सरोज सर सँगसँगै भेटेको हो क्या।
त्यो के भयो, कसरी गर्ने, के गर्ने भन्ने विषयमा चाहिँ अब यो भयो। केही नजिक भएका कारणले गर्दाखेरि यसलाई यसरी फसाउन सकिन्छ नि त, थोरै भए पनि करियरमा धब्बा लाग्छ यसको होइन, यति पनि भयो भने भोलि अदालतले सफाइ गरेर पल दाइ राइट हुनु होला र के, तर थोरै भयो भने धब्बा त लाग्छ नि त, नियत के हाम्रो त्यही थियो
जस्तो तपाईँ त अब आर्थिक प्रलोभनमा परेर त्यो गर्नुभयो, जस्तो सरोज ओलीको दुश्मनी थियो पल शाहसँग, के व्यक्तिगत रिसिबी कि अथवा के हो?
रहेछ। व्यक्तिगत रिसिभी रहेछ। अब यस्तो रहेछ, यो कुरा मैले यस्तो यस्तो छ सर होइन, समीक्षाले सुरुमा रङ भन्यो कि मलाई, दाइ यस्तो यस्तो छ मेरो पेटमा चाहिँ म प्रेग्नेन्ट छु भनेपछि त म त झस्केँ होइन, मैले त अब एउटा नारीको साथ त दिनु पऱ्यो, छोरी चेलीको साथ, त्यही पनि बहिनी हो मेरो समीक्षा, बहिनीको साथ दिनु पऱ्यो भनेर मैले सर यस्तो यस्तो भएको छ भनेर भनेपछि त्यो रहेनछ क्या। जब त्यहाँ भनेको छ नि त्यो अडियोमा के लेखौँ अब, ए दाइ मैले त्यो भने खाली हो के लेखौँ भनेर भनेपछि यो यो लेखौँ भनेर भन्नुभयो। यो कुरा मैले सरोज सरलाई सुनाइसकेपछि सरोज सर पनि हाम्रो प्लानमा समावेश हुनुभयो क्या। हाम्रो प्लानमा समावेश भएपछि अब यो गरौँ भाइ, उहाँलाई त धेरै कुरा थाहा छ नि त, हामी त म त केही पनि थाहा छैन होइन, दुर्गेश दाईलाई सरोज दाईलाई त यो नियम कानुनका कुराहरू धेरै थाहा छ, अनि उहाँहरूको सल्लाह अनुसार चाहिँ हामी कसरी जाने भन्ने हामी सबै अगाडि बढ्यौँ।
अहिले खास नबुझेको मानिसहरूले चाहिँ सरोज ओलीको दुश्मनी पल शाहसँग के र दुर्गेश थापाको दुश्मनी पल शाहसँग के र उनीहरू यसरी होइन सिद्ध्याउन लागि परे भन्ने छ कि मेन चाहिँ।
अब यस्तो सर, सरोज सरको
तपाईँहरूको त त्यहाँ अब पटक पटक मिटिङ भयो, छलफल पनि भयो होइन, त्यहाँ त तपाईँले सम्पूर्ण कुरा बुझ्नु भएको छ, यो कारणले गर्दा हो भन्ने कुरा।
अब सरोज सरको पर्सनल दुश्मनी उनीहरूको कारण के हो मलाई थाहा छैन होइन। अब या पल्दाले भनेको मानेन होला होइन, राति सरोज सरले फोन गर्नुहुन्थ्यो गएन, जानु भएन होला होइन, कहिलेकाहीँ फोन उठेन होला होइन, यो होला। तर दुर्गेश दाईले के भन्नुहुन्थ्यो भने भाइ त्यो मुला त्यो पलले मलाई अक्सिजन सिलिन्डर बाँड्दा मलाई नलाने, त्यसले एक्लै पिआर कमाउने, एक्लै सामाजिक काम गर्न जाने, अनि मेरो बाबाको त्यहाँ भने त अडियोमा मेरो बाबुको बर्थडे बुवाको बर्थडे विस गरेन, छोरो त्यसको पनि छोरो विस गरेन, त्यो मैले यस्तो गर्ने होइन। कार्यक्रम स्टेजहरूको फोन आउँदाखेरि मैले कहिले पनि म डिल गर्नुपर्ने त मैले हो नि त म्यानेजरको हकमा, दुर्गेश दाइले डिल गर्नुहुन्थ्यो कि। अनि पैसा पनि आधी आधी, कतिपय ठाउँको त पल दाइले पैसै पाएको छैन ल, दुर्गेशसँग गरेका कैयौँ स्टेजको पल दाइले पैसै पाउनु भएको छैन, दुर्गेशको म्युजिक भिडियो नि फेरि खेल्नु पर्ने रे, अब सरोज दाइको पनि त्यही होला केही होला।
ओहो।
अनि पछिल्लो समय सम्राटसँग पनि त्यो खालको आन्तरिक के भइसकेपछि सम्राटसँग पनि यति नै यो गर्नुपर्छ, म्युजिक भिडियो यो गर्नुपर्छ भन्ने हुन्छ नि त होइन, म त प्रड्युसर होइन। अनि उहाँहरूको त्यो दुश्मनी मेरो आन्तरिक दुश्मनी थियो सर, म कुनै दिन भनौँला दाइसँग, जुन अहिले क्लियर छ।
जस्तो अब उहाँको करियर सिद्ध्याउने त कुरा आयो होइन, भनेपछि अङ्गभङ्ग पार्नेसम्मको योजना तपाईँहरूले बुनिसक्नु भएको थियो, तर अन्तिममा तपाईँलाई रियलाइजेसन भयो कि हो यो चाहिँ गर्नु हुँदैन, यो चाहिँ गलत नै हो भन्ने लागेर तपाईँले सम्पूर्ण कुरा पलजीलाई भन्नुभयो होइन?
त्यहाँ भनेको छ नि मान्छेले, मैले थोरै मात्र कमेन्ट हेर्न पाएँ अहिले सामाजिक सञ्जालबाट म बाहिर छु होइन, साथी भएर साथीलाई घात गर्न अलिकति पनि लाज लागेन भनेको छ नि। त्यो बेला त हाम्रो लागि घात भन्ने त सामान्य कुरा हो, अङ्गभङ्ग त के ठुलो कुरा हो, घात त सामान्य कुरा हो। रिस उठेको बेला मान्छेले हानिदिन्छ नि, आफ्नै बाउले छोरालाई मारे गरे गर्छन्, छोराले आफ्नै बाउलाई मारे गरे गर्छन्, श्रीमतीले श्रीमान, श्रीमानले श्रीमती मारे गरे गर्छन् होइन। तपाईँहरू मिडियाको तपाईँहरूलाई थाहा हुन्छ होइन, यी भने त सामान्य कुरा हो नि। रिसको बेला हामी हानिदिन्थ्यौँ, जे पनि गरिदिन्थ्यौँ। मलाई उस्काउनुहुन्थ्यो दाइलाई, एकछिन हान्दैन तैँले हिजो यसबाट त्यसको जुत्ता बोकिस् यो गरिस् यार, तँलाई आज यसले यस्तो गर्ने, उस्काउनुहुन्थ्यो। म नि उस्केँ, म उस्किन नहुने, मेरो उस्किन मेरो गल्ती हो, उस्किन नहुने हो होइन। मलाई पछि चाहिँ मैले केही 15-20 दिनपछि मैले यो काम गर्दैछु, मैले यो प्लान गर्दैछु है भनेर मैले केही समय लम्ब्याएँ क्या। केही समय लम्ब्याएपछि मलाई दाइप्रति सायद भगवान्ले नै माथिबाट मलाई त्यस्तो मेरो मन जगाइदिनु भएको थियो होला होइन। त्यो भएपछि चाहिँ मैले त्यो काम गर्न सकिनँ, जुन चाहिँ त पलको चम्चा भइछ, अब त पलको टिममा गइस् भनेर मलाई त्यो टिमले आउट गर्यो कि। त्यो टिमले आउट गरेपछि मेरो विरुद्ध त्यो टिम खनियो के। अहिले त उहाँहरूले सबै गर्ने कृष्ण हो भन्नुहुन्छ होला, तपाईँले सोध्नुहोस् है, यही भन्नुहुन्छ होला, सबै गर्ने कृष्ण हो भन्नुहुन्छ होला क्या। अनि म जब यो टिममा म पल्लाईसँग नजिक भएँ, अब यसले हाम्रो बारेका प्रमाण तथ्यहरू पनि त्यसले दिन्छ होला, पललाई भन्छ होला, यसलाई टिमबाट बायस गर्नुपर्छ भनेर पछिल्लो समय उहाँहरूसँग मेरो सरोज दाईसँग त सरोज सरसँग त कहिलेकाहीँ मेरो फोन कहिलेकाहीँ फोन सोन हुन्छ, भेट एकै दुईचोटि भएको थियो बिचमा। दुर्गेश थापासँग र सम्राटसँग चाहिँ टोटली पनि छैन। सम्राटसँग त झगडै भएको मेरो यही विषयमा, सम्राटसँग त मेरो लगभग ठुल्ठुलै झगडा भएको लगभग।
भन्नाले यो जो अडियो पलजीले सार्वजनिक गर्नुभयो नि, यो चाहिँ अडियो कहिलेको, कति महिना अगाडि अथवा वर्षकै अगाडि हो कि कहिले हो?
अडियो सार्वजनिक भन्नाले यो
अडियो सार्वजनिक भयो जुन अडियो रेकर्ड चाहिँ कहिले भएको हो?
त यो एक वर्ष भयो सर।
एक वर्ष भइसक्यो।
ए यो त लामो प्लान हो नि, यो त धेरै एक वर्ष ठ्याक्कै एक वर्ष भयो, ठ्याक्कै भयो एक वर्ष।
ए भनेपछि तपाईँहरूले पलजीसँग पैसाको बार्गेनिङ पनि गर्नुभयो?
यो गत महिना जेठ महिनाको अडियो पल दाईसँग हामीले बार्गेनिङ गरेनौँ। त्यो सरले गर्नुभयो, सरले जुन गर्नुभयो नि तँलाई पलले, उहाँले त मैले त सुने होइन, सुन्ने भएअनुसार 1 करोड माग्नुभयो अरे।
कति कति माग्नुभयो?
1 करोड 50 लाख समीक्षालाई दिने, 50 लाख चाहिँ हामी बाँड्ने भन्ने कुरा थियो। 50 लाख दिने, त्यसमा नि सम्राटले मलाई छुट्टै दिने कुरा थियो। अनि दुर्गेश दाइले भन्नुभएको थियो तँलाई त्यो हरेक प्रोग्राममा तँलाई मैले मेरो प्रोग्रामको 50% दिन्छु भन्नुभएको थियो कि, मेरो म्यानेजमेन्ट हेर म तँलाई दिन्छु भन्नुभएको थियो।
ए
खास चाहिँ यो प्लान हो सर होइन। अब हामीलाई मैले भने मलाई गल्ती गरेको रियलाइज मनैदेखि भइसक्यो होइन। कुन सजाय दिनु मिल्छ हामीलाई नेपालको कानुन अनुसार हामी सजाय भोग्न तयार छौँ।